दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
ओली लेखक जसरी पक्राउ परे त्यो लगत्तै तपाईँले भन्नुभएको थियो ओली लेखकहरू छुट्छन्। के देखेर तपाईँले छुट्छन् या छुट्दैनन् भनेर भन्नुभयो?
होइन, यो त कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि उनलाई जुन आरोप लगाएर एरेस्ट गरियो नि त ओली र लेखक दुवैजनालाई, त्यो नै निराधार थियो कि आरोप, त्यो चाहिँ कुनै आधार थिएन, कुनै प्रमाण थिएन। किन भन्दाखेरि मैले प्रष्ट भनेको छु त्यही बेलादेखि बारम्बार, अदालतले यो उसमा राख्नै मिल्दैन होइन। किनभने अदालतले हेर्नुहोस् आधार खोज्छ कि प्रमाण खोज्छ, न यिनीहरूसँग आधार थियो न प्रमाण थियो, दुइटै थिएन, अनि किन राख्नु
भनेको अर्थ आधार प्रमाण नपाइकन त्यो 23 र 24 लाई हेरेर पक्राउ गरिएको होइन?
होइन। यिनीहरू त के गरे भन्दाखेरि त्यो हत्याको अभियोगमा चाहिँ नि एरेस्ट गरिएको थियो नि त। जस्तो अहिले तपाईँ र म यहाँ संवाद गरिरहेका छौँ, तपाईँ र मलाई बलात्कारको आरोपमा अहिले एरेस्ट चाहिँ गऱ्यो भने अदालतले के भन्छ? पहिले त स्वास्थ्य परीक्षण हुन्छ होइन। भनेपछि फिजिकल यिनीहरूको केही भएको छ कि छैन भने त्यो त सम्बन्धित चाहिँ चिकित्सकले चाहिँ प्रमाण गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ, अनि त्यो नै छैन, अनि त्यो के आधारले एरेस्ट गरे?
अनि म्याद किन थपेर फेरि?
होइन, त्यो त यस्तो हुन्छ, प्रारम्भिक चाहिँ अनुसन्धान भन्ने कुरो हुन्छ, केही दिन्छ कि त्यो समयभित्रमा केही पो छ कि आदेश चाहिँ मौखिक वा लिखित केही छ कि, त्यो त खोज्छ नि त।
तथ्यहरू केही छन् कि भनेर,
केही छ भने लु ल्याऊ नि त, ल खोज, गर अनुसन्धान दियो।
अब के गर्लान् ओली?
अब यस्तो चाहिँ छ, जस्तो मैले त के भनेको थिएँ भने जुन दिन चाहिँ नि एरेस्ट गरेँ होइन, बन्दी प्रत्यक्षीकरणको जुन चाहिँ नि राखिएको थियो नि त निवेदन होइन, त्यो परेको थियो नि त, श्रीमतीले चाहिँ त्यो दायर गरेको थियो। अदालतले यथाशीघ्र त्यो विषयको गम्भीरतालाई मध्यनजर गर्दै तुरुन्तै चाहिँ रिहाईको आदेश चाहिँ गर्ला भन्ने मलाई लागेको थियो। तर म्याद थप गरियो, म्याद थप गरिसके पछाडि अनुसन्धान अब गरिरहनै परेन, त्यो देखिएन कि अदालतलाई पनि त्यो लागेन, त्यो तपाईँलाई पनि लाग्दैन, मलाई पनि लाग्दैन। अलिकति चाहिँ अब यहाँ गालीको वर्षा सुरु भइहाल्छ। अलिकति विचार गर्नुहोस्, विचार गर्नुहोस् है। यहाँ त कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि यो मान्छेलाई यो कुरो अहिले पत्दैन, बिस्तारै पच्छ, बिस्तारै के। जस्तो तपाईँले साग खानुभयो भने तपाईँलाई 3 घन्टामा पच्छ, जुस खानुभयो भने आधी घन्टामा डाइजेस्ट भइसक्छ होइन। जति हेभी चिज खाइन्छ नि त्यति चाहिँ नि, जस्तो मासु खाइयो भने तपाईँको चाहिँ 36 घन्टा चाहिँ लाग्छ, त्यसलाई चाहिँ नि लाग्छ नि त। हरेकको एउटा चाहिँ प्रक्रिया हुन्छ, स्वाभाविक हो त्यो कुरो। अब अहिले यी मैले भनिरहेका कुराहरू चाहिँ भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि अपत्यारिलो लाग्छ, हाइपोथेटिकल कुरा गरिरहेको छ खनालले भन्ने लाग्छ, तर यथार्थमा त्यस्तो हुँदैन। र अब त्यो जेनजीको आवरणमा ल्याइएका नानी बाबुहरूलाई मैले बारम्बार भनेको छु, त्यो मार्नकै लागि ल्याइएको थियो, मार्नकै लागि
भनेको अर्थ कसैले योजनाबद्ध रूपमा ती स्कुले ड्रेसका बालबालिकाहरूलाई सडकमा उतार्यो।
होइन। त्यो त योजनाबद्ध त त्यो कसले योजना गरे म भनिदिइहाल्छु नि। त्यो मैले चाहिँ नि त्यो त्यही दिन जति बेला आन्दोलन चलिरहेछ त्यति बेलामा चाहिँ एउटा कार्यक्रममा प्रत्यक्ष प्रसारणमा बोलिरहेको छु, भएको यो अबको चाहिँ कार्यदिशा यो यिनीहरूको यो गर्ने यही हो भनेर भनिराखेको थियो। त्यो चाहिँ युट्युबबाट हटाएको छैन, त्यो रेकर्ड सुरक्षित छ। मैले त अहिले पनि फेरि पनि भन्छु, यो योजना विगत केही वर्षदेखि तपाईँको प्रभुराम शर्मा सेनापति हुँदैदेखि सैनिक मुख्यालयको चाहिँ तपाईँको प्रधान सेनापतिको कार्यकक्षमै चाहिँ बनेको चाहिँ योजना हो, यो धेरैले भनिसके
किन, के का लागि, कसका लागि त यो योजना? तपाईँले गम्भीर प्रश्न उठाउनु।
होइन। यो त यस्तो हुन्छ नि त, जस्तो यो त कति भनिदिनु मैले, पत्रिकामा आयो शान्ति सेनामा सबैभन्दा धेरै सेना जाने भनेको बङ्गलादेश भनेर सेनालाई फुर्क्याइयो, त्यो अथाह सम्पत्ति दिन्छ कि पैसा दिन्छ, किनभने उनीहरूले चाहिँ त्यो खर्बौँ लुट्छन्, त्यो खनिज लुट्नकै लागि चाहिँ नि एउटै देशमा चाहिँ सिया र सुन्नी भिडाइन्छन्, हुतु र तुस्सी भिडाइन्छन् होइन। अनि शान्ति आफै मिसन लाउँछन्, आफै शान्ति भन्छन्, आफै लुट्छन्, सारा गर्छन्। र त्यसलाई चाहिँ नि अरू चाहिँ विद्रोही कोही आउँछन् कि भनेर चाहिँ त्यो नियन्त्रणमा राख्नको लागि विभिन्न देशका चाहिँ सेनाहरूलाई त्यहाँ प्रयोग गरिन्छ कि। अनि बङ्गलादेशका चाहिँ धेरै भए, बङ्गलादेश पल्ट्यो सम्पत्तिका अगाडि जब धन बोल्छ तब सत्य चुप रहन्छ। अनि त्यस पछाडिको चाहिँ आयो फेरि मिडियामा नेपाली सेना चाहिँ शान्ति सेनामा सबैभन्दा धेरै सङ्ख्यामा भने त्यही बेला गयो नेपाल पनि। यो धनमा बिकेको सेनाको कुनै अर्थ रहँदैन। मैले त अहिले पनि भन्छु, परिस्थिति दिनानुदिन अब चाहिँ नि यो विश्व राजनीति जुन छ नि एक ध्रुवीय, अब बहुध्रुवीयमा विभाजन हुँदैछ।
अब मैले विनम्रतापूर्वक चाहिँ नि बर्मेली सेनापतिलाई भने तिमी जान्छौ कहाँ? जघन्य अपराध गरेका छौ तिमीले, ठुलो राष्ट्रघात गरेका छौ, देशद्रोह गरेका छौ तिमीले।
तर सेनाले त यो देशलाई
तिमी होइन, मैले सेनाको सङ्गठनलाई मैले केही भनेको थिइनँ,
निकास दियो, चुनावमा जानलाई सहयोग गर्यो, शान्तिपूर्ण चुनाव भयो।
यही
अन्य चुनावहरूमा मान्छे मारिन्थे, तर यसपालि कहीँ गोली चलाउनु पर्न, कहीँ मान्छेहरू मरेनन्।
होइन नि, मान्छे मरे मरेनन्सँगको हिसाब किताबको कुरै भएन, यहाँ देश मर्ने भयो नि त। अब
भनेको नेपाल सिङ्गो देश नै सङ्कटमा छ यति बेला।
हो देश सङ्कटमा पार्यो, यसको चाहिँ नि तपाईँको चाहिँ नि सेनाको सेनापति भएको चाहिँ नि हिसाबले बर्मेली सेनापतिले पनि लिनुपर्छ, यसमा त दुई मात्रै छैन।
फेरि अब अचेल त तपाईँलाई त फेरि केपी ओलीको कार्यकर्ता सम्बन्ध सुध्रियो, ओलीसँग दिल्लीले पैसा खायो, त्यही भएर चाहिँ यसले ओली बाहेक अरू कोही राम्रो देख्दैन भन्न लागेका छन् फेरि।
र यत्रो चाहिँ नि ए होइन न, मैले त्यो भनिरहेको छैन है। जस्तो ओलीले पनि यो राष्ट्रमा चाहिँ जति चाहिँ जे जे अपराध गरेका छन्, यथेष्ट प्रमाण, आधार प्रमाण सबै जुटाएर निजले चाहिँ नि जे जे अपराध गरे त्यो त कानुनी प्रक्रिया त ढोका खुल्ला छ अदालतको, होइन? त्यो त गरे भइगयो नि, मैले कहाँ ओलीलाई चाहिँ बचाउने चाहिँ अभिव्यक्ति दिया हो र? त्यो होइन नि त।
ए भनेको अर्थ ओलीमाथि अनुसन्धान हुनुपर्छ, तर अहिलेको तरिका भएन भन्न खोजेको हो त।
होइन, यो जुन हत्याको अभियोग लगाइयो नि, होइन, यसमा त यो मिल्दै मिल्दैन।
म तपाईँलाई एउटा कुरा सोध्न खोजेको, जस्तो ओलीहरू अब छुटिसके पछाडि त ओली पनि खेलाडी हुन् राजनीतिका, रमेश लेखक पनि अर्का खेलाडी हुन्, उनीहरू पनि त अरू केही योजनाहरू बनाउलान्, उनीहरू कसो र आफ्ना कदमहरू अगाडि सार्लान्, के गर्लान्, तपाईँले के थाहा पाउनु भएको छ भन्न खोजेको मैले?
यस्तो छ, अब यो राजनीतिक घटनाक्रमहरू हेर्दै जानु होइन, यिनीहरूले चाहिँ नि धेरैलाई एरेस्ट गर्दैछन्। मैले के भनिरहेको छु भने पहिले आधार र प्रमाण चाहिँ नि जुटाओ। जस्तो मलाई नि भन्नु भने त ओलीले चाहिँ के कति पैसा दिएको छ, ओलीको चाहिँ प्रवक्ता जस्तो भएर बोलिरहेको छ भन्ने कुरो जुन आयो नि त, राज्य संयन्त्र त सबै अहिले चाहिँ नि नयाँ घन्टे ग्याङहरूकै छ नि त, होइन? त्यसको लागि त सजिलो छ नि, आधार र प्रमाण जुटाउने, कहाँ कहाँ कहाँबाट कता कताबाट ओलीसँग मेरो के के ऊ छ, होइन? अनि त्यो चाहिँ तपाईँको चाहिँ आधार र प्रमाण ल्याएर अनि खनाललाई पनि करेजा पारेर हाले भइगयो नि,
ओलीसँगको कनेक्सन खोजेर
होइन? त्यो हाले भइगयो नि। यो त अहिले त्यो समयमा ओलीका ठाउँमा
सरकार कहाँ देशलाई कायापलट गर्ने भनेर फेवाताल आफ्नो यहाँ फेवाताल अन्यायमा परेको फेवातालले न्याय पाउँदैछ भनेर सरकार त विकासलाई निर्माणलाई ध्यान दिइरहेछ। अब दिल्ली रामको पछाडि किन लाग्छ?
होइन लाग्नुपर्छ। त्यसरी ओलीका र रमेशका पछाडि चाहिँ किन लाग्यो अरे?
उनीहरू त त्यो तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री,
हो, त्यति बेला तत्कालीन प्रधानमन्त्रीको रूपमा चाहिँ नि अहिलेका चाहिँ नि बालेन्द्र र गृहमन्त्री त्यो बेला सुदन थिए भने यिनीहरूलाई चाहिँ के हुने अरे?
अपराधी उनीहरू हुन् भने उनीहरूमाथि पनि कारवाही हुन्छ नि।
होइन, हुन्थ्यो, त्यो घटना हुन्थ्यो, जस्तो अहिले एउटा सामाजिक सञ्जालमा एउटा कपिल वस्तुको घटना भाइरल भएको छ, त्यहाँ पनि प्रहरीको गोली लागेर चाहिँ मान्छे मरे। सुदन गुरुङले के गर्छन्? नैतिकताको आधारले राजीनामा दिन्छन् त।
सुदन गुरुङलाई फेवातालले तनाव दिएको छ, तपाईँ त अरू अरूमा नपाउनु।
अनि फेवातालले कुन हिसाबले तनाव दियो? त्यहाँ मिचिएको हो भनेदेखि त जोसुकैको त्यो त डोजर चल्छ, चलाउनु पर्छ।
बिचरा उनले त लिजमा नै लिएको, काम गर्न खोज्दाखेरि अब गर्ने वातावरण नभएर काम गर्न नसके 20 रोपनी।
ए होइन, मैले चाहिँ यता कर्ण साक्यको कुरो गरिरहेको थिएँ। ए तपाईँले त्यो 20 रोपनीको प्रसङ्ग गर्नुभयो।
ए
20 रोपनी त यस्तो है, जस्तो सुदन गुरुङको 20 रोपनी भन्ने कुरो आयो, पछि चाहिँ जग्गा धनी अर्का आए, जस्तो स्वामित्व मेरो भन्ने कुरो भयो, लिजमा भन्ने एक वर्षको भाडा 2 लाख दिए बाँकी दिएको छैन भन्ने कुरो आयो नि त। त्यसो हो भने मलाई चाहिँ नि सुदन गुरुङको पनि चाहिँ तपाईँको चाहिँ स्ट्याटस चाहिएन, अनि ती जग्गा धनी हुँ भन्नेको पनि चाहिँ तपाईँको चाहिँ त्यो भनाइ चाहिएन। मलाई चाहियो के भने जुन चाहिँ तपाईँको 20 रोपनी जग्गाको कुरो छ नि, त्यो 20 रोपनी जग्गाको पूर्जा चाहिँ चाहियो, स्वामित्व कसको नाममा छ त्यो चाहियो, त्यो पो आधिकारिक हो त।
ए भनेको यहाँ बोलेर हुँदैन, प्रमाण बोल्ने हो भन्नु।
अनि लिखितमको अगाडि त बकितमको केही लाग्दै लाग्दैन, कहाँ लाग्छ? अनि सुदनले भनेको चाहिँ सबै ठिक, अनि त्यो जग्गा मालिक म हुँ भन्नेको चाहिँ सबै ठिक, त्यस्तो हुन्छ? पूर्जा खै, पूर्जा देखाएको छ नि दुइटै टोलीले, अनि बेकुब कसलाई बनाउनु खोजे?
तपाईँले फेरि एउटा प्रश्न चिन्ह उठाउन खोज्नुभयो कि जस्तो लाग्यो कि यो सुदनले कृत्रिम जग्गा धनी खडा गरे भनेर भन्न खोज्नु भएको कि जस्तो लाग्यो मलाई तपाईँले यसरी भन्दाखेरि।
होइन, यो त होइन, मैले कृत्रिम होइन, मैले प्राकृतिक कृत्रिमको कुरो गरेँ होइन। जो जग्गा धनी हुन् होइन, त्यो त पूर्जाले बताउँछ नि त। जस्तो टुँडीखेल मेरो हो, मैले बोलेँ त तपाईँलाई लिजमा दिन्छु, एग्रिमेन्ट गर्न आउनु न, पाइन्छ
टुँडिखेल तपाईँको होइन भन्ने मलाई थाहा छ नि त, त्यस्तै हो।
होइन? त्यसरी त्यो पनि जाने त, त्यो जुन जग्गा धनी जो आयो नि त्यो जग्गा उनको होइन भन्ने त्यो मैले पनि भनिदिएँ। पूर्जा देखाऊ, छ पूर्जा
भनेपछि जग्गा धनी र सुदन गुरुङ दुइटैमाथि प्रश्न उठ्यो।
उठ्छ नि त। त्यसो भनेदेखि यसो गरौँ न, जस्तो फेवातालको त्यो चाहिँ वरिपरिको चाहिँ त्यो 32 सालको सम्मको चाहिँ नापी नक्सालाई आधार मानेर भन्ने कुरो आयो हो।
हो।
अनि त्यो मिचेर त कर्ण शाक्यले मात्रै अरू धेरैले गरेका छन्, अनि सुदनले पनि लिजमै लिएको भन्ने कुरो जुन आएको छ, अनि अरू अरूले पनि जुन गरेका छन् हटाउने कुरो जुन छ नि, मिचेकालाई त कानुन विपरीत जानेलाई त डन्डा चलाउनै पर्छ, डोजर चलाउनै पर्छ, त्यसमा त दुईमा छैन है, मेरो छैन है। त्यसो भने यसो गरौँ त, जस्तो मैले पनि मानौँ है, मैले पनि फेवातालको त्यो क्षेत्राधिकारभित्र पर्ने जग्गा मिचेर मैले चाहिँ संरचना निर्माण गरेर त्यहाँ मैले भाडामा लगाएँ, त्यो त गैर कानुनी रहेछ नि त। त्यसो हो भनेदेखि जसलाई मैले भाडामा दिएँ होइन, र भाडा मैले मासिक रूपमा लिएँ, त्यो त गैर कानुनी रहेछ, ती भाडामा बस्ने सबैलाई पैसा फिर्ता दिनु पर्यो
तपाईँले गैर कानुनी गतिविधि गरेर पैसा असुलिरहनु भएको छ भनेर
होइन, फिर्ता होइन। जस्तो जुन जग्गा धनी अथवा जग्गा भाडामा दिने छन् नि, फेवातालको जग्गा व्यक्तिले भाडामा दियो अथवा फेवातालको चाहिँ जग्गामा कसैले चाहिँ संरचना बनाएर अर्को व्यवसायीलाई भाडामा दियो, गैर कानुनी हो नि त। अनि भाडाले असुल्न पाइन्छ? त्यसो भए हुनाले त्यो जग्गा धनीले नाका आचारले ती बहालमा जो बसाए उनीहरूलाई चाहिँ अहिलेसम्मको सबै रकम फिर्ता गर्नु पर्यो, गैर कानुनी काम त गर्न पाइएन नि त। त्यसो भए हुनाले सुदन या अर्का चाहिँ जग्गा धनी हुँ भनिएका र पूर्जा देखाउनु पर्यो, त्यो कानुन सम्मत छ या गैर कानुनी छ त्यो जनताले बुझ्न पाउनुपर्छ र यो प्रश्न उठाउन पाइन्छ, किनभने प्रश्न त यिनीहरूले पनि उठाएको थिए हिजो।
प्रश्न त उठाउनु पर्यो, सार्वजनिक जग्गा त्यसमाथि पनि त्यो देशको सम्पत्ति।
पूर्जा चाहियो, देखाउन सक्छन्? पूर्जा नदेखाउन्जेल त्यो 20 रोपनी जग्गा सुदन गुरुङकै हो र निजले चाहिँ त्यो खरिद गरेको आएको स्रोत पनि देखाउनु पर्यो जनतालाई, किनभने हिजो सुदन गुरुङ एक्लो व्यक्ति थियो, निज अहिले चाहिँ गृहमन्त्रीको चाहिँ होइन कुर्सीमा चाहिँ तपाईँको चाहिँ के छ विराजमान छन्। त्यसो भए उनीहरूले जवाफदेही जिम्मेवारी त गुरुङमाथि नै जान्छ। त्यसो भए हुनाले मैले के भन्छु भने पारदर्शिता भन्ने कुरा पनि यसो खोजौँ है टोली हो भन्ने कुरा हो मेरो। र हिजोका दिनमा तपाईँको चाहिँ नि जस्तो फलानाले आफन्त, फलानाले नातागोता, ढिस्कानुले यसो उसो आदि इत्यादि गरो भन्ने कुरो चाहिँ जुन यो अहिलेको नयाँ चाहिँ घन्टी ग्याङले चाहिँ आरोप लगाएका थिए नि त, मैले पुरानालाई यो मानेमा यो ठिक गरेको तिमीहरूले चाहिँ भनेको छैन है, अनि त्यसैको सिको अहिलेकाले गरिरहेका छन्। भनेपछि नयाँ र पुराना यिनीहरू एउटै हुन् भनेर मैले चुनाव अगाडि भनिरहँदाखेरि तपाईँहरू सञ्चारकर्मीहरू मलाई के भन्नुहुन्थ्यो भने तपाईँ चाहिँ नि एकदम चाहिँ नि गलत कुरा बोलिराख्नु भएको छ, जनतालाई भ्रम छर्ने काम गरिराख्नु भएको छ भन्नुभयो।
तपाईँमाथि पनि त प्रश्न त उठाएन त भनेन नि, त्यसो भए योग्य को हो? दिल्लीराम खनाल मात्रै योग्य भनेर भनेको होइन त त्यति बेला।
होइन, यो त्यो त मैले प्रश्नै भनेको छु, म योग्य अयोग्यको कुरै होइन नि, म योग्य अयोग्य चाहिँ हो होइन भन्ने कुरो त जनता सामु जानु पर्ने हो नि त। मैले त चाहिँ सञ्चार माध्यममा भन्ने हो, मैले त चाहिँ के छ भन्दाखेरि म त गइनँ नि त, मलाई पनि चाहिँ सांसद बनाइदियो, मलाई पनि एउटा टिकट दियो, त्यो त मैले भन्ने होइन नि त। किनभने मेरो देशको सम्प्रभुता नै छैन भने त्यो सम्प्रभुता नभएको सदनमा गएर तपाईँ के जोकर बन्ने थिए? जोकर भन्दा गतिलो चाहिँ तपाईँको स्थान होइन नि त अहिलेका चाहिँ तपाईँको माननीय भनिनेहरूको बिचरालाई के थाहा, अलिकति केही टेढेमेढेङ भयो कि एआईले बनाइदियो भन्ने, राम्रो भयो भने चाहिँ त्यो मैले गरेको, अलिकति विवादित कुरा भयो कि एआईले बनाइदियो,
हेर्नु त संसदमा कस्ता राम्रा राम्रा हुनार सांसदहरू आएका छन्, पढे लेखेका, जानेका, बुझेका। अनि अब बल्ल संसद संसद जस्तो होला नि त।
त्यो त देखिहाल्यो नि। त्यहाँ तपाईँको सभामुखै चर्तीकाला देख्नु भएन, सभामुखको कुर्सीमा नबसेर यता बसे भन्ने त्यो पनि भाइरल बनाइरहेछन्। यिनीहरू त्यो संसदको चाहिँ सभामुखको चाहिँ गरिमा बुझ्न सकेका छैनन्। योग्य स्थान विषयमा सानाले पनि पाउँछ, कृष्णको तटको ढुङ्गा देवता कहलाउँछ। कृष्णले चाहिँ तपाईँको चाहिँ नि होइन तटको ढुङ्गालाई त चाहिँ तपाईँको हामी चाहिँ पूजा गर्छौँ, हाम्रो त त्यो हो नि त संस्कार। अनि सभामुखको कुर्सी कहाँ? अनि अहिले यतापट्टि सारे, भोलिका दिनमा फ्लोरमै होइन म पनि सांसद हुँ, तपाईँहरू पनि सांसद, ल सँगै बसौँ भन्न थाल्यो भने त्यो सदनको गरिमा के होला? हाँसी मजा हो सदन भने, जोक हो, रमाइलो गर्ने थलो हो। तर यसलाई यहाँ त चाहिँ नाट्यशालाको रूपमा रूपान्तरण भयो सदन, मेरो देशको सदन हो। त्यो भए हुनाले त्यो सदनमा म जानु चाहिँ वाञ्छनीय हुन्न कि अहिलेको अवस्थामा, किनभने सम्प्रभुता छैन। सम्प्रभुता चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नागार्जुन चाहिँ तपाईँको जङ्गलमा लगेर सीमित गरिएको छ। अनि त्यो अवस्थामा अनि नेपाली जनताका चाहिँ छोराछोरी सदनमा गएर के अर्थ रहन्छ?
राजा भएदेखि संसद ठिक नै भने ठिक
त्यसो ठिक भयो भने त ठिक गरेर देखाए भइगयो नि।
गर्दैछ नि त। दलितहरूसँग माफी मागे प्रधानमन्त्रीले, राज्यले माफी मागे, त्यसको चर्चा देश विदेशमा हुन सुरु गरिसक्यो, भारतमा समेत आवाजहरू उठ्न लागिसक्यो, राज्य सरकारले माफी माग्नुपर्छ यहाँ पनि भनेर।
होइन, प्रधानमन्त्रीले दलित होइन, यो त विवाद बखेडा होइन।
बालेनको पुरै तारिफै तारिफ एक्सनमा गइरहेछ सरकार, राजदूतहरूलाई राजीनामा दिन नमानेपछि फिर्ता बोलाइरहेछ भटाभट, अब नयाँ नियुक्तिहरू गराउँदैछ।
विवाद बखेर एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट, तपाईँको राजदूत भन्ने पदको गरिमा यिनीहरूले बुझेका छन्। हिजो यहीबाट चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ कुटनीति चाहिँ के भयो भन्दाखेरि ग्रहण लाग्यो, थाहा छ कि छैन तपाईँलाई? कतिपय चाहिँ तपाईँको चाहिँ राष्ट्रमा जुन नयाँ राजदूत, जस्तो देउवाको नेतृत्वमा सरकार गठन भयो, परराष्ट्र मन्त्री चाहिँ माओवादीले पायो, मानौ है, यो त भएका छन् नि त हिजो। अनि हिजो चाहिँ एमाले नियुक्ति गरेर पठाएको 2 महिना भएको छैन, फिर्ता बोलाउने नयाँ पठाउने। अब त्यो नयाँ गयो नि, 3 महिना पछाडि अर्को सरकार गठन हुन्छ, तिनीहरूलाई फिर्ता बोलाइहाल्ने। त्यो 15 दिन पनि भए हुँदैन, किनभने त्यहाँ त अब त्यो नियुक्ति भएपछि त्यो फिर्ता आउने प्रक्रिया हुन्छ, जाने कतिपय त जान नपाइकन पनि खुसिएछन्। अनि त्यहाँका चाहिँ नि तपाईँको चाहिँ नि जुन हुन्छ नि त्यो राष्ट्रका चाहिँ तपाईँको सरकार प्रमुख, राष्ट्र प्रमुख, त्यहाँको चाहिँ नि परराष्ट्र कूटनीतिज्ञ क्षेत्रका व्यक्तित्वहरू नेपालबाट नयाँ राजदूत आयो भनेपछि के गर्छन् अरे थाहा छ? पिचिक्क थुकिदिँदो रहेछन्। त्यो चाहिँ किन थाहा छ? चिनजान गर्न पाएको छैन, त्यो फिर्ता गरिहाल्छ। अनि अर्को नयाँ आउँछ, अनि अर्को नयाँ आउँछ, अनि त्यो नयाँ पनि आउँदा बाटैमा त्यसको पद चट हुन्छ।
कहिले फिर्ता आउने हो थाहा छैन,
अनि के अर्थ रहन्छ? यो बरु उठाएर लगिदिए हुन्थ्यो नेपालको चाहिँ राजदूतावास भन्ने त अन्तर्राष्ट्रिय जगतका मिडियामै आइसक्यो नि,
ढाड भयो उनीहरूलाई।
केही अर्थ रहन्छ त? जस्तो तपाईँ कृष्ण
अब एउटा आउँछ स्वागत गर्यो, फेरि त्यो जान्छ, अर्कोलाई स्वागत गर्यो, अर्कोलाई स्वागत गर्यो, त्यो भएन।
मानिलिउँ है, सानो उदाहरण, म भुटानको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि परराष्ट्र मन्त्री मानौ है, तपाईँ कृष्ण आचार्य नेपालबाट भुटानको लागि चाहिँ के छ भने राजदूत हुन आउनुभयो, ठिक छ, मैले त welcome गर्छु नि त, त्यो कुटनीति मर्यादा हो।
हो।
अथवा तपाईँ आउनुभयो, आइसके पछाडि 15 दिनमा चेन्ज भयो, तपाईँलाई 3 महिना अगाडि चाहिँ नियुक्ति भयो, पुरानो फिर्ता आइज, उसले पनि त्यहाँ प्रक्रिया मिलाउँदा ओर्दा आउनु त पर्यो होला, आएपछि तपाईँ पनि जानु पर्यो होला। गर्दा गर्दै चाहिँ ड्रुक एयरमा चाहिँ तपाईँ चढ्दा चढ्दै होइन, तपाईँको चाहिँ नि 45 मिनट भएको छैन, यहाँ अर्को समीकरण गठन भयो, कृष्ण आचार्य फिर्ता। उहाँ स्वागत गर्न चाहिँ बसिरहेका छन् परराष्ट्र मन्त्री कहाँ? तपाईँको थिम्पूको एयरपोर्टमा।
एयरपोर्टमा।
केही लाग्छ? अनि के भन्छन्, ए कृष्ण आचार्यका ठाउँमा रामहरि शर्मा आउने भए, आओस् कि जाओस्, अब के अर्थ रहन्छ?
यो सरकारलाई एउटा सबैभन्दा ठुलो सङ्कट चाहिँ अहिले आइपरेको यो इन्धनको मूल्य जसरी वृद्धि भइरहेछ नि, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने यो सरकारलाई अहिले एक खालको चुनौतीको रूपमा पनि देखिएको छ। मूल्य वृद्धि पनि भएको भइछ, त्यसमाथि सर्टेज हुने सम्भावना पनि छ। अब सरकारले वर्क फ्रम होमलाई अगाडि बढाउने, घरमै बसेर काम गर्ने खालको वातावरण बनाउनु पर्यो भनेर भन्दैछ। भनेपछि त सरकारले केही चासो त दिएको रहेछ होइन?
अनि घरमा बसेर काम गर्ने भने कार्यालय बन्द गरिदिउँ नि त
होइन, भनेको अर्थ त केही समयका लागि त सकियो नि त, घरमै बसेर गर्न सम्भव कामहरू गर्न सकियो नि त, अनलाइनबाट हुने कामहरू।
केही समय भने होइन, त्यो त हिजो कोभिडको बेला पनि भएकै हो त, त्यो के अर्थ रहन्छ?
त्यसले गर्दाखेरि यातायातका साधनहरू कम गुड्ने भए, सडकमा चाप कम भयो, जोर बिजोर प्रणाली लगाउन सक्छ सरकारले त्यसो गरे।
होइन, त्यो जोर बिजोर प्रणाली त के अर्थ रहन्छ? जस्तो मेरो गाडी छ नि होइन, 3 लाखै भयो भने त कार त कारै हो नि, बिजोडी नम्बर छ, जोर बिजोर भयो भने अर्को किन्छु नि एउटा स्कुटी, जोर नम्बरको ले भाइ भन्छु।
यो उल्टै व्यापार बढ्छ झन्।
अब के गर्नुहुन्छ त?
तपाईँले के देख्नु भएको छ यो जुन डिजल पेट्रोलको इन्धनको मूल्य जसरी बढिरहेछ
इन्धनको मूल्य यस्तो छ, बढाएको छ अन्तर्राष्ट्रिय बजारमा, एकदम बढाएको छ है,
नि? कच्चा तेलको पनि बढेको छ, सबै बढेको छ।
बढाएको छ। कच्चा तेल बाट त्यो रिफाइन जुन हुन्छ नि, तपाईँको फिल्टर गरेपछि त त्यो त स्वत मूल्य त फरक हुन्छ नि त।
बढेपछि अटोमेटिक बढ्ने भयो क्या।
अनि मैले अझै पनि एउटा कुरो बुझेको छैन, यो देशका चाहिँ नि कतिपय सबैलाई त दोष मिल्दैन, अन्न खान्छौ कि आची खान्छौ, त्यो यो प्रश्न मैले गरेँ कि बढो अन्तर्राष्ट्रिय जगतमा तेलको मूल्य बढो, आपत्ति छैन, बढेकै हो, ध्रुव सत्य हो, कसैले होइन भन्छ त पागलले भन्छ। अनि हामीले इन्धन खरिद गर्ने नि अन्तर्राष्ट्रिय बजारबाट हो,
हामीले अन्तर्राष्ट्रिय बजारबाटै हो भन्दा पनि मिल्छ, रुससँग बढी किन्छौँ हामी, भारतलाई प्रयोग गरेर।
कुन हिसाबले होइन, कहाँबाट कहिले किन्नुभयो रुस? है, भारतलाई प्रयोग गरेर होइन, न तपाईँले रुसबाट चाहिँ तेल किन्नुहुन्छ, न चाइनाबाट, न चाहिँ तपाईँको साउदीबाट, न दुबईबाट, न कुवेतबाट, न कतारबाट, न चाहिँ तपाईँको युएईबाट, न चाहिँ ओमानबाट, न कहीँबाट पनि किन्नु पर्यो।
इन्डियन ओइल कर्पोरेसनले हामीलाई दिन्छ होइन।
अनि हामीले खरिद गर्ने भनेको त सामान्य कुरो छ त, नेपाल आयल निगमको एकाधिकार छ नि त। हामीले भनेको इन्डियन आयल कर्पोरेसनबाट खरिद गर्छौँ र प्रत्येक चाहिँ तपाईँको 26 तारिकमा, प्रत्येक महिनाको 26 तारिकमा उसले नयाँ मूल्य सूची पठाउँछ, कहिले घटेर पठाउँछ, कहिले बढेर पठाउँछ।
हो।
हो।
घट्दाखेरि सितिमिति यिनीहरूले घटाउँदैनन्, अलिकति बढ्यो भने बढाइहाल्छन्, यो त हो नि। कहिलेकाहीँ घटेको रेकर्ड पनि छ है, तर जस्तो प्रति लिटर 20 रुपियाँ घट्नुपर्ने ठाउँमा चाहिँ 2 रुपियाँ घटाइन्छन्। अनि के भन्छन् भने ग्यास सिलिन्डरमा हामीले अनुदान दिएका छौँ अनि त्यसको चाहिँ फुलफिल यताबाट गरेका छौँ भन्छन्, जनताले चित्त बुझाइदिन्छौँ। यो त हो नि।
अहिले पनि जनतालाई मार नपरोस् भनेर सरकारले भन्सार छुटिदिने तयारी गरिरहेछ, केही भए पनि।
ए यति रहेछ। अब एकछिन भन्सार छुटमा हामी जाउँदा यो सस्तो लोकप्रिय स्ट्यान्ड देखाउनु पर्दैन मेरो अगाडि चाहिँ। मलाई के मात्रै चाहियो भने अघिल्लो 2 महिनाको इन्डियन आयल कर्पोरेसनले पठाएको मूल्य सूची चाहियो मलाई। त्यो देखाउन सक्छन् यी धन्धोकारीहरूले?
किन नसक्नु, ठुलो कुरै होइन नि।
देखाइदिए भयो भने। नेपाल आयल निगम जस्तो चाहिँ नि तपाईँको चाहिँ नि माफियाहरूको चाहिँ नि तपाईँको चाहिँ रजगज भएको ठाउँ। मैले माफिया कुन हिसाबले भन्ने थाहा छ?
कुन
कोभिडको समयमा को हाकिम थियो त्यहाँ होइन? वीरगञ्ज नाका चाहिँ ठप्पै हो। त्यो ठप्प पार्ने चाहिँ को हो थाहा छ? ठप्प पार्ने होइन, होइन, एक नम्बरको जस्तो 1 2 3 4 5 6 7 8 9 10 हुन्छ नि, त्यहाँ त थुप्रै थियो नि त।
त्यही ओइल निगमका कर्मचारी को
त्यो मध्येको नम्बर 1 भनेको अहिलेको चाहिँ यो घन्टे पार्टीको चाहिँ माननीय भएको तथाकथित अपराधी मनिष झा भन्ने हो।
ए नाकामा समस्या उत्पन्न गराउने मनिष झा हो नि।
नाकाबन्दी गर्ने नि यही हो, आरोप होइन भएको भनिदिया सोधै हुन्छ नि देशद्रोहीलाई।
तपाईँले त गम्भीर आरोप लाउनु भयो नि।
ए देशद्रोही हो कि होइन? जवाब छ, जनतालाई जवाब दिन सक्ने तेरो औकात छ, हैसियत छ, त म नेपाली हुँ भनेर बोल्न सक्ने तेरो ल्याकत छ। देशद्रोही हो यो।
तपाईँले आधार र प्रमाण कसरी पाउनुभयो त?
सुन्नुहोस्
आधार त दिन सक्नु पर्यो नि त। तपाईँले त्यसरी एउटा सांसदमाथि प्रश्न उठाउँदाखेरि
भने त मैले कहाँको सांसद, के हो सांसदको परिभाषा? यो देशद्रोही हो। यो सुन्नुहोस्, ए गर्नुहुन्छ कि जननिर्वाचित भनेर?
जननिर्वाचित सांसद
यो देशद्रोहीले चाहिँ बोलेको छ त, यो त कान्तिपुर उसमा छ नि पत्रिकामा, त्यो त आएकै छ त। यो देशद्रोहीले के भनेको छ थाहा छ? त्यो नाकाबन्दीको चाहिँ त्यो जुन उस छ नि, त्यो राउन्ड टेबल चलाएको थियो कि पहाडियाहरूले भनेको छ यो देश चाहिँ नेपाल हो, हामी सबै नेपाली हौँ, हिमालका पनि नेपाली, पहाडका पनि नेपाली, तराईका पनि नेपाली, हामीलाई चाहिँ भौगोलिक विभाजन गर्ने अधिकार यो अपराधीलाई कसले दियो?
होइन, त्यो त स्लोगनै छ नि, हिमाल पहाड तराई कोही छैन पराई।
तराई पहाड नेपाली हामी सबै नेपाली, तराई पहाड हिमाली हामी सबै नेपाली।
अनि
अनि यो देशद्रोहीलाई अनि हामीलाई छुट्याउने अधिकार कसले दियो? यो त विखण्डनकारी पनि हो नि त, देशद्रोही विखण्डनकारी हो। यो विखण्डनकारी यो देशद्रोहीले के भन्नु थाहा छ? त्यो कान्तिपुर पत्रिकामै आएको छ है, राउन्ड टेबलमा टक्क सबैलाई राखेको छ। पहाडियाहरूले चाहिँ नि मधेस तराई पनि भनेको छैन यसले, जबकि नेपाल भनेको हिमाल पहाड तराई हो, मधेस होइन। पहाडियाहरूले हामी मधेसीहरूलाई गरेको चाहिँ विभेदको चाहिँ क्षमा याचना गर्नुपर्छ, नाकाबन्दी मैले गरेको म पनि क्षमा याचना गर्छु भनेको छ। नाकाबन्दी गरेर त मनिष झाले हो त, अनि छ त पत्रिका रेकर्डै छ नि, त्यतिकै मैले बोल्दिनँ नि त।
ए सार्वजनिक रूपमै स्वीकार गरेका छन् उनले।
अनि यो कुख्यात देशद्रोही मेरो देशको सदनमा छ, अनि यसले आमूल परिवर्तन गर्छ देश र जनताका लागि भन्दाखेरि पत्याइदिनु पर्ने मैले। र अर्को कुरो म भनिदिन्छु तपाईँलाई, वीरगञ्ज नाका ठप्प थियो, अन्य नाकाबाट चाहिँ तेल र चाहिँ ग्यास आएका छन् यो मुलुकमा। तर आयल निगमले के गर्यो थाहा छ? बिच बाटैमा उद्योगपति भनाउदाहरूलाई सर्वसाधारण जनताले त सक्दैन, दोब्बर मूल्यमा इन्धन चाहिँ बाटैमा चाहिँ बिक्री वितरण गरेर घिचेका छन्, ट्याङ्करै बुलेटै, अनि यहाँ आएका।
ट्याङ्करै
अनि यो अपराध होइन। त्यसमा उनीहरूले मैले नेपाल आयल निगमलाई अहिले पनि चाहिँ भनिरहेको छु, धेरै चाहिँ ट्याङ ट्याङ नगर। र सरकारले पनि के गर्नु पर्यो भन्दाखेरि ल है अघिल्लो महिनाको यो हो र त्योभन्दा अघिल्लो महिनाको यो हो, अहिले चाहिँ पेट्रोलको हामीले 202 रुपियाँ पुर्याएका छौँ, यो कारणले भनेर किन देखाउन सक्दैन अहिलेसम्म?
त्यो चाहिँ
आयल निगमले के चाहिँ तपाईँको चाहिँ झारो डारेको छ थाहा छ? अन्तर्राष्ट्रिय जगतमा प्रति चाहिँ ब्यारेल मूल्य तेलको 116 रुपियाँ पुगेको छ भन्छ, कहिले के भन्छ, हो पुगेको छ माने, ए भुसिया कुत्ताहरू हो, म त त्यो भन्नु पऱ्यो नि त। अब मान्छे त म भन्दिनँ नि त। अन्तर्राष्ट्रिय जगतमा बडो त भारतले हामीलाई, भारतीय आयल निगमले नि पठाएको मूल्य सूची देखाउन है किच्चाको, म त त्यो पो भनेको त, किन देखाइरहन सकेको छैन?
त्यो मूल्य सूची चाहिँ देखाउनु पर्यो,
देखाउनु पऱ्यो नि त। र तपाईँले 50% जुन भन्नुभयो नि, कर छुट गर्ने तयारी सरकारले गर्नै पर्दैन नि, किन गर्नु पर्यो? जुन मूल्यमा चाहिँ भारत होइन,
जनतालाई मार नपरोस् भन्नको लागि पनि।
यिनीहरूले के भन्छन् फेरि अन्तर्राष्ट्रिय उसमा त हर्मुजमा त झन् कडाउ गरिरहेछ, झन् कडाउ हुँदैछ।
झन् बढ्छ मूल्य। अनि भारतले हामीलाई बेचेको हो नि त, इरानले होइन के हामीलाई बेचेको। भारतले पठाएको त 26 तारिकको चाहिँ मूल्य सूची खोइ पो भनेको छु त मैले, त्यो देखा न।
त्यो चाहिँ देखाउनु पर्यो।
कर्मचारी भएर चाहिँ कर्मचारीको औकात र हैसियतमा बस्ने है, मैले खोजेर चाहिँ सार्वजनिक गर्नु पर्यो भने नि त्यो त सामान्य कुरो छ। आयल निगम त आम नेपाली जनताले बुझ्नु होला है, आयल निगमको चाहिँ तपाईँको प्रधान कार्यालय भवरमलमा छ, गएर माग्नुहोस्, वेबसाइटमा छ त्यो पनि हेर्नुहोस्, र भन्सार विभागलाई पनि माग्नुहोस्। नाटक गर्ने अनि ए छुट पो दियो अरे, यो त कस्तो एउटा खुब चाहिँ प्रचलित चाहिँ एउटा चाहिँ उखान भनेको जोक छ कि, एउटाले चाहिँ तपाईँको चाहिँ 5 रुपियाँमा समोसा बेच्थ्यो अरे, हेर्नुहोस् है, अनि एकैचोटि चाहिँ तपाईँको 30 रुपियाँ पुर्याइदियो अरे। त्यो कुरो चाहिँ नि अब सरकारलाई रिपोर्ट गरेछ, गर्यो नि, गरिसके पछाडि त्यो समोसावालाले समातेर ले भनेर प्रहरीको भ्यान पठाइदिएछ, हतकडी लाएर लगे। अब पब्लिक त त्यहीँ छन् नि त, 5 रुपियाँको समोसा कति?
30
30 रुपियाँ, एकैचोटि मूल्य वृद्धि भयो। अनि तैँले त्यसरी चाहिँ नि 30 रुपियाँ पुर्याउने ए भने मान्छे कि मान्दैनस् कि तँलाई चाहिँ 24-25 दिन थुनेर चाहिँ अदालतमा मुद्दा चलाइदिउँ कि मूल्य घटाउँछस्? घटाउँछु हजुर। ल ए जनता हो, घटाउँछु भनेको छ यसले, ल तैँले चाहिँ जति मूल्य बढाएको छस् आधा दाममा बेच अब।
15 रुपियाँमा।
हस् हजुर, त्यही गर्न खोजे। पागल बनाउनु, पागल सम्झेछ हामीलाई।
अबको नेपालको परिस्थिति के देख्नुहुन्छ दिल्ली मान्छेमा?
अब आफै भन्नु न, अब 50% चाहिँ कर घटाउँछु भन्छ, त्यो कर चाहिँ लिएको त बुढी गण्डकीको चाहिँ पैसा कहाँ गयो? हामीलाई त त्यो कतिसम्म भने नि प्रत्येक लिटर त तपाईँको चाहिँ 10 रुपियाँ इन्धनमा चाहिँ छ नि, बुढी गण्डकी बनाउन भनेर छुट्याएको छौँ। अनि त्यो 10 रुपियाँमा पनि 13% भ्याट दिन्छन् हरामीहरू, त्यो पैसा खोइ।
त्यो त राज्य कोषमा जम्मा भएर बसेको होला।
अनि खोइ कोषमा पो जम्मा भयो त, अनि कोषमा पैसा रहेछ। अनि यो हिजो चुनाव अगाडि यी घन्टे ग्याङका जो जो छन् नि कुलङ्गारहरू भन्छु म, सिंहदरबार चलाउनेहरूलाई मान्छे भन्दिनँ नि त, मान्छे मानवरूपी दानव हुन् कि। अब यी दानवहरूले के भन्थे भनेदेखि नेपालमै पैसा छ, हामी यहाँबाट पनि लिन्छौँ, त्यहाँबाट पनि लिन्छौँ, यताबाट लिन्छौँ, उताबाट।
भ्रष्टाचारी घर घरबाट उठ्यो भने मात्रै पनि पुग्छ नेपाललाई विकास गर्न पैसा भन्दै थियो भन्न त कति
मैले आरोप लगाएको हो, आरोप लगाएको हो भन्नुहोस् त, उनीहरूले भने हुन् नि।
होइन। आरोप भन्दा पनि
त्यसो भने ऋण किन ल्याऊ? अब अहिले घन्टे ग्याङ के भन्छन्, हिजो काङ्ग्रेसले पनि लिएको थियो, एमाले पनि लिएको थियो, माओवादीले पनि लिएको थियो, अनि हाम्रा रवि दाईहरूले चाहिँ नि बालन दाईहरूले लिँदा चाहिँ तँलाई के टाउको दुखो भन्छन्। यो मान्छेले बोल्ने कुरो हो, अन्न खानाले यस्तो बोल्छन्
खर्च भयो चुनावमा, आकस्मिक रूपमा चुनाव गर्नु पर्यो, राज्य चलाउन गाह्रो भयो,
हो भनेपछि होइन होइन, चुनाव के का लागि गर्नु पर्यो? सिंहदरबार जलाएर गरेको चुनाव पनि वैधानिकता हुन्छ?
परिवर्तनका लागि त्यही भनेको होइन रासपाले, परिवर्तनका लागि भनेर।
के परिवर्तन भयो त? परिवर्तन लक्षण त चाहिँ सानैदेखि पो हुन्छ त, उम्रिँदैको चाहिँ तिन पाती पाराले चल्दैन नि त। दिनभरिको चाहिँ तपाईँको चाहिँ छ नि सङ्केत, बिहानको चाहिँ सूर्योदयबाट हुन्छ अरे।
केही मनमा केही चाहिँ स्वार्थ नराखिकन यो सरकारलाई र रासपालाई के सुझाव दिनुहुन्छ त तपाईँले?
मान्छे भए पो सुझाव दिनु, के सुझाव दिनु? नाकाबन्दी मैले गरेँ भन्ने चाहिँ सांसद भएको चाहिँ पार्टी पनि कुनै त्यस्तो नि हुन्छ।
स्वार्थै नराखिकन के यस्तो गर्नुपर्छ, यसरी गर भनेर सुझाव चाहिँ के दिनुहुन्छ?
मान्छे भए पो सुझाव दिनु।
यो तपाईँले सुझाव दिएर पनि अर्थ छैन।
मान्छे भैँसीको अगाडि बिन बजार केही अर्थ रहन्छ? केही अर्थ रहन्छ?
अब नेपाल के हुने देख्नुहुन्छ सर्ट तरिका बताइदिनुहोस्।
होइन, यो त लेखेर राखे हुन्छ। अब बिस्तारै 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 केही चाहिँ नि तपाईँको यो घन्टे ग्याङका चाहिँ नि जो सांसद छन्, जो मन्त्री छन्, जसको चाहिँ नि विभिन्न मुलुकमा चाहिँ नि तपाईँको चाहिँ नि यो पिआर अनि यो ग्रिन कार्ड के के भन्छ नि, त्यो भएकाहरूले अहिले तत्कालै बुझ्दैनन् है, बिस्तारै बुझ्दैन, यहाँ बसेर अब सिद्धिने भयो भन्ने बुझ्छन्। किनभने जनताले जुन जुन जे जे दिन्छु भनेको छन्, जनताको अपेक्षा त छ नि त, त्यो त केही पनि अपेक्षा पुरा।
अर्को देशको पिआर लिएर बसेको मान्छे कसरी देशको सांसद हुन पाइन्छ दिल्लीजी?
अनि रवि लामिछानेलाई खुस्काएको कसले? अदालतले होइन,
हो,
तपाईँले होइन, मैले होइन। भने उसको छ भने अरूको छैन, धेरैको छ। अब अहिले फेरि अब ग्याङहरू के भन्छन् थाहा त, काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्। एमाले भएकालाई त अहिले घन्टे ग्याङले नि छानबिन गरेर चाहिँ कोर्रा लाए भइगयो नि।
अनुसन्धान त गर्नु पर्यो।
अनुसन्धान गरिहाल्ने, गलत छ भने ठोकिहाल्ने भनिरहेको छु त मैले। उनीहरूलाई चाहिँ अगरबत्ती बालेर चाहिँ सत्यनारायणको पूजा लगाएर त भनिदिएको छैन, ठोकिहाल्ने हो। र चाहिँ निजले यो देशमा बसेर चाहिँ दोहोरो नागरिकताधारी यो देशमा बसेर चाहिँ जे जे चाहिँ सेवा सुविधा उपभोग गरेको छ नि सबै जफत गर्ने।
त्यो गरिबै हो नि। अनि मुलुकको प्रधानमन्त्री बनाउँदो के पारा हो? 64 पछाडि आइरहेको थियो नि एउटा यो आतङ्ककारीहरूको ग्याङ सदनमा, राष्ट्रिय पोसाक फेर्नुपर्छ, गोको हाफपेन्ट लाएर जानुपर्छ कि क्या हो? एउटा औपचारिकता भन्ने कुरो त हुन्छ नि। के हुलिया बनाएर प्रधानमन्त्रीको बिराएको छन्? औपचारिकता भन्ने कुरो हुँदैन। अनि यस्तालाई अर्ती उपदेश दिनुपर्ने लाग्छ?
अब यो विषय उठायो भने त शपथदेखि नै आउनुपर्छ दिल्लीजी, तर सामान्य नै रूपमा लिएको होला नि।
अहिले त मिल्दैन नि। तपाईँको अहिलेको अवस्थामा छ नि, मानिलिउँ साउदी अरब छ नि, मैले एउटा प्याट्टै साउदी आयो है, साउदी अरबको चाहिँ नि तपाईँको चाहिँ नि प्रधानमन्त्रीको जुन चाहिँ नि हुन्छ नि त्यो एउटा पोसाक, अरू बेला जेसुकै गर्न, नाङ्गै हिँड्की होइन, गोको हाफपेन्ट लाएर हिँड्की, जे जे गरेर हिँड्न, तर सरोकारको विषय नै भएन। औपचारिक कार्यक्रममा राष्ट्रिय पोसाकदेखि बाहेक दायाँ बायाँमा गरे भए के हुन्छ थाहा छ? सिधै झुन्ड्याइन्छ त्यहाँ।
नेपालमा भनेपछि लोकतन्त्र बढ्ता हो।
भनेपछि यो कस्तो हुन्छ भने कुकुरलाई घिउ नपचेको मात्रै हो। मिठो मसिनो खान्छ अमिरले, गु मात्रै खोज्छ हेर्नु सुँगुरले भने जस्तो त्यो छ अवस्था यिनीहरूको। अनि यिनीहरूबाट हामीले चाहिँ सकारात्मक अपेक्षा कहाँबाट गर्ने? मलाई ठाउँ देखाइदिनु न,
तपाईँले ठाउँ देख्नु भएको छैन।
कहाँबाट देख्नु?
हवस् दिलीपजी,
तपाईँ अहिले हेर्दै जानु, यहाँ अहिले चाहिँ यिनीहरू जीबी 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 भनिरहेका छन् नि, हो
पुकार बमले त जीवित भएदेखि लिएर आउँछौँ खोजेर भन्दैछन्।
हो।
हो,
अब यहाँ सुन्नुहोस्, अब जीवित भएदेखि
त्यहाँ प्रश्न चिन्ह उठेको छ। अब के गर्लान् राष्ट्रसभाको सरकार, बालेन सरकारले के गर्लान्?
अब मलाई डर लागेको त यहाँ अर्को होइन, यिनी के के मन्त्री छन्, कसो कसो छन् मलाई थाहा छैन।
एक्सन मन्त्री सुदन गुरुङ छन्,
त्यहाँको पूर्जा चाहिँ कसको त्यो चाहिँ सम्बन्धित निकायले। अब एकलौटी सरकार छ। अब पहिले पो चाहिँ हामीले त गर्न खोजेका थियौँ, एमाले दिएन भन्थ्यो नि त। अब हामीले पनि गर्न खोजेका थियौँ, माओवादीले दिएन। हामीले ठिक्क पारेको थियौँ, यी काङ्ग्रेसले दिएन। यो आरोप प्रत्यारोप अब त भन्ने ठाउँ छैन नि।
छैन।
भूमि सुधार मन्त्रालय पनि यिनीहरूकै छ। ल यो होइन रहेछ है, सुदनको होइन रहेछ, फलानाको रहेछ भनेर देखाउन सक्छन्?
त्यो चाहिँ तपाईँको एउटा एक खालको मागै भयो।
होइन, देखाउन सक्छन्। जग्गा कसको हो? सुदन गुरुङकै हो। जहिलेसम्म चाहिँ नि त्यो जग्गाको पूर्जा सार्वजनिक गर्दैन, त्यो त प्रश्न छ। र यदि चाहिँ
तपाईँलाई लाग्छ त्यो जग्गा सुदन गुरुङकै हुनसक्छ?
ए बाबा, सम्बन्धित निकायले प्रमाणीकरण नगरुन्जेल त्यो त सुदनको नै हो भन्नु पर्यो नि त। होइन भनेदेखि त देखाउनु पर्यो।
तपाईँको अनुरोध।
नम्बर 1 त्यो। नम्बर 2 पारदर्शिता। यो डिजेल पेट्रोलको चाहिँ जुन छ इन्धनको मूल्य सार्वजनिक गर्नु पर्यो। अब आगामी 26 तारिक, आज कति तारिक भयो?
आज 6-7 होला।
जति तारिक हो, अब 6 तारिक हो भने अबको चाहिँ तपाईँको चाहिँ नि ठ्याक्कै होइन 20 दिन पछाडि आइहाल्छ। अनि चाहिँ तपाईँको चाहिँ भुक्तानीको प्रक्रिया सुरु हुन्छ। अहिले गिभ एन्ड टेक हो नि त, ल्यायो दियो ल्यायो दियो त्यो चल्छ। अनि यदि त्यो समयमा मैले खोजेर सार्वजनिक गरौँला नआत्तिनु, मैले त भन्सारबाट मागेको छु, तर मान्छे कतिसम्मका चाहिँ नि लिचड हुँदो रहेछन् थाहा छ? यो कर्मचारी युनियन त्यही भएर मैले खारेज गरिदिए भए सरकार गरेको भने त म त सेल्युट गर्छु भन्नुको कारण एउटा तपाईँलाई भनिदिउँ। अब कर्मचारी युनियनको आधिकारिक एउटा चाहिँ पदाधिकारी नै भाइ छ। ए भाइ, हजुर दाइ, अब तेरो त राजशाही पनि यो क्षेत्र, नाम चाहिँ मैले भनिनँ है, एउटा काम गर्न त भन्सार विभागसँग हुन्छ, त्यो मलाई चाहिँ नि वाट्सएप गर्दैन भने के दाइ, त्यो तेलको चाहिँ नि मूल्य नेपाल आयल निगमलाई कतिमा चाहिँ पठाएको छ भारतीय आयल निगमले, त्यो त कर्मचारी युनियनको चाहिँ अब ठुलो मान्छे भएपछि त्यहाँ त चलिहाल्छ, लिएन भनेको अँ हुन्छ दाइ म भरे दिन्छु भनिदिन्छु, हरामीले फोन उठाउँदैन अहिले। भनेपछि यिनीहरू कतिसम्मका चाहिँ नि लिचड रहेछन्। नयाँ सरकार आयो, अब चाहिँ नि यो मेरो नामले लागि दाइले भनेर चाहिँ डराउनु पर्दैन भयो, तेरो नाम लिन्न म, तेरो नाम मलाई लिनु नै छैन, मलाई त तथ्य तथ्याङ्क पो चाहिएको थियो त।
भनेपछि तपाईँले आजको यो बसाइमा तीनवटा प्रश्न उठाउनुभयो। एउटा फेवातालको जग्गा कसको हो भनिदिनु पर्यो सरकारले, त्यति भएपछि जनतामा भ्रम चिरिने भयो, गृहमन्त्री जस्तो पदमा छन् सुदन गुरुङ। अर्को भनेको यो तेलको मूल्य किन यसरी बढिरहेको छ र किन यस्तो अन्तर परिरहेको छ, भारतले कतिमा दिन्छ, नेपालले कतिमा लिन्छ भन्ने कुरा भयो। र अर्को भनेको जीवी राई खै हो।
सुन्नु न, मैले त तपाईँलाई के भन्दैछु भने जस्तो सुनामीले विश्वका धेरै देशहरू जो समुद्रसँग चाहिँ नि जोडिएका छन् तहस नहस पारेकै हो नि त। यसमा त शङ्का उपशङ्का केही काल्पनिक कुरो होइन नि, मान्नुहुन्छ, स्वीकार्नुहुन्छ।
हो हो,
अनि त्यहाँ चाहिँ सुनामी गयो, नेपालमा त केही असर परेन। ए नेपाली जनता हो, तिमीहरू पनि चाहिँ कमसेकम चाहिँ केही नभए पनि सेफ होस् तालमा चाहिँ ग्वाममा हामफाला भन्न मिल्छ हो।
मिलेन त्यो त।
मेरो कुरो त्यही, अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्यो भनेर यहाँ बढाउने होइन। हामीलाई भारतले कतिमा दिएको छ त्यो अनुसारले चाहिँ नि वितरण गरिदिया हो न। यहाँ त कतिसम्म लाचारी भयो त नि। अहिले विद्युतीय गाडीको कुरा गर्दैछन् नि, ए नकच्चराहरू हो, तिमीहरूलाई सरम लाग्छ कि लाग्दैन? जति बेला चाहिँ एसियाकै हामी चाहिँ नि तपाईँको चाहिँ नि टप 5मा पर्थ्यौँ नि त ट्रली बस। त्यो ट्रली बस त ट्रली बसको बारेमा राम्रो छानबिन गर्ने काङ्ग्रेस, एमाले, माओवादी यी तिनटै जो जो जीवित छन् नि नेताहरू, छाला तारेर यिनीहरूको छाला छ नि, त्यो छालाले नि अब चाहिँ त्यो प्रविधि बनाएका होलान्। यिनीहरूको छाला सुकाएर छ नि त्यो ट्रलीको चाहिँ जुन तार छ नि, हो त्यो तारको ठाउँमा यिनीहरूका छाला चाहिँ गएर चाहिँ टाङ्नुपर्छ। छँदा खाँदैको हेर्नुहोस् त, अनि चाहिँदो रहेछ नि त राजाको चाहिँ त्यो दृष्टिकोण रहेछ नि त। हेर्नुहोस् त कहाँ गयो ट्रली, उ त्यहाँ जानु न, त्यो त एमै त्यो एकजना त्यो वाइसिएलको साथी है, साथी साथी नेपाली हो, वाइसिएलमा माओवादी होस् कि काङ्ग्रेस, मलाई के सरोकार। अनि त्यहाँको चाहिँ नि कुटु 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 त्यो यति महँगा रहेछन्, कुटु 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 निकाल्दैछ नि। कतिले घर जोडे, कसैले स्वास्नी जोडे, कसैले गाडी, कसैले घोडा, के के जोडे जोडे। अहिले चाहिँ नि त्यो बिचरा चाहिँ त्यो ट्रली बस यसो हेर्दाखेरि छ नि, मेरो उद्धार गरिदिए आउन हजुर, नयाँ सरकार आएको छ जयन्तीको आवरणमा हो, गरिदिए आउन भनेको छ। अब अहिले चाहिँ नि मलाई के भन्छन् अहिले केही यो नयाँ घन्टे ग्याङकाहरूले, तपाईँ चाहिँ नि मार्न ल्याएको ती नानी बाबुहरूलाई मार्न ल्याएको उक्साएर भन्नुहुन्छ खनाल दाई होइन, अनि त्यो शहीदको चाहिँ नि आमालाई पनि त चाहिँ सांसद बनाइदिएको छ नि भने। बिचरा कुन दिन उहाँले पनि बुझ्नुहुन्छ त्यो सदनभित्र गएपछि, किनभने मरेपछि स्वर्ग देखिन्छ नि त। यिनीहरूको नखरा नौटङ्की बुझ्नुहुन्छ, सायद उहाँले राजीनामा दिनुहुन्छ। किन भन्दाखेरि जस्तो भागभन्डा लाएर हामी खसी चाहिँ गर्छौँ नि,
कुनै पनि आमालाई कस्तो हो भने यहाँनिर क्लियर कट कुरा भन्दा त होला न्याय दिने प्रयास गरियो, सांसद बनाइयो भन्ने होला। कुनै पनि आमालाई चाहिँ पद र सन्तान रोज्न पठाउँदाखेरि सन्तानै रोज्छिन् होला।
सुन्नु न, तपाईँको चाहिँ नि तपाईँको घरमा खसी पाल्नु भएको छ तपाईँले होइन, ल साउने सङ्क्रान्ति आयो अथवा माघे सङ्क्रान्ति आयो, गाउँलेले चाहिँ भागमा लगाएर खाने भयो हो। खसीलाई त मुनै म्याम्या भन्दै चाहिँ यसो घाँस ल्याउँदै हालिन्छ त, खुसी भएर पुच्छर हल्लाउँदा हो, उसलाई चाहिँ के भन्छ पर्सिन्छ ओर्सिन्छ, ऊ पनि यसो चाहिँ स्वीकृति दिन्छ अनि छप्काइन्छ नि। अनि त्यो गरे बापत चाहिँ दुईवटा भाग चाहिँ अनिवार्य लगाउनु पर्छ है, भागको सिस्टम है। अब यहाँ अहिलेको त अब यो होइन व्यापार व्यवसाय त छुट्टै बाटो भयो, हाम्रो चाहिँ नि यो वितरण प्रणाली जसले त्यो खसी बनाइन्छ उसलाई एक भाग दिनुपर्छ। अनि त्यो जस्तो तपाईँकोबाट खसी ल्याइयो नि त, तपाईँलाई चाहिँ यो है एउटा ह्याकुला हो कि फिला हो कि अब के हो, धनीका लागि चाहिँ एउटा त्यो मागेको एउटा दिनुपर्छ।
हो, त्यो खसी धनीका लागि।
भनेपछि हाम्रा नानी बाबुहरूलाई चाहिँ अनाहकमा मार्न ल्याए, मारे हो, मारे नि त, जसरी खसी बोका चाहिँ छिनाए, एउटा भाग चाहिँ बिचरा त्यो शहीद बनाइदिए त्यो बिचरा त्यो है नानी बाबुलाई, अनि त्यो एउटा भाग चाहिँ सांसद भनेर चाहिँ नि त्यो बिलो पन्साएको भन्छ कि त्यो गरेको। यिनीहरूले यो जुन अपराध गरेका छन् नि हेर्दै जानु होला। अघि भने नि डिबिपिआरवाला यो ग्रिन कार्डवालाहरू चाहिँ नि आधी उधी उतै लखर लखर फर्केर आउँदैनन्। अनि बाँकी रहेका खोरमा उही तपाईँको चाहिँ टाउको दुखे सोही, ज्वरो आए सोही, रुगा लागे सोही, भुँडी दुखे सोही, ढाड दुखे सोही, खुट्टा दुखे सोही, सुई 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 गर्दा गर्दै आधी जिन्दगी खुई। अनि बाँकी भएका चाहिँ घन्टे ग्याङहरू उही जेलखानातिर लुई लुई हेर्दै जान् हुने त्यो हो।
हवस् दिलीजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई धेरै धेरै तपाईँलाई पनि।